हुन्छ, आउनुहोस्, आज फेरि हामी परमेश्वरको वचनतिर जानेछौँ। मैले लगातार 3 हप्ता तपाईँलाई सिकाउँदै आएको छु, विश्वास कस्तो हुनुपर्छ, विश्वास कसले गर्ने, कसरी विश्वासले काम गर्छ। गयो त सिकाएको थियो प्रार्थनाको उत्तर आउनको लागि 5वटा कुरा विश्वासीको जीवनमा हुनुपर्छ भनेर। तपाईँले यहाँसम्म बुझिसक्नुभयो। अब आज फेरि चौथो हप्ता, अब अर्को कुरा सिक्नेछौँ हामी। प्रार्थनाको उत्तर त आउँछ, 5वटा कुरा हामीले हेरेको थियौँ गए हप्ता। अब त्यो के के तपाईँले हेर्न सक्नुहुन्छ, नत्र युट्युबतिर पनि छ, गएर सुन्नु होला, नत्र तपाईँले कपीमा लेख्नु भएको छ होला। मैले तपाईँलाई भनेको चाहिँ सिक्ने समय हो, कपीमा टिप्नु होला, सबैजनाले लेख्ने हो। अब प्रार्थनाको उत्तर त आउँछ, तर वास्तवमा प्रार्थना के हो, प्रार्थनाको सही मिनिङ, प्रार्थनाले के गर्छ भन्ने कुरामा आज हामी अलिकति हेरौँ। त्यसपछि फेरि हामी अर्को हप्ता फेरि प्रार्थनाकै बारेमा अलिकति सिक्नेछौँ, किनभने यो समय भनेको सिक्ने समय हो। आमेन। हुन्छ, प्रार्थना भनेर आज हामी के बुझ्छौँ भन्ने कुरा हामी सबैलाई थाहा छ, किनभने मैले गए वर्ष पनि एकचोटि बताएको थिएँ प्रार्थनाको बारेमा। अहिले पुलपिटमा भन्दा पनि नर्मली हामी घरेलु सङ्गतिहरूमा अथवा चाहिँ फास्टिङको बेलामा हामी यो प्रार्थनाको बारेमा अहिलेसम्म मैले 2-3 चोटि भनिसकेको छु तपाईँहरूलाई। तपाईँले नर्मली बुझ्न सक्नुहुन्छ प्रार्थना भनेको के हो भनेर। प्रार्थना भनेको वास्तवमा परमेश्वरसँगको एउटा कुराकानी हो, अथवा आफ्नो हृदयको कुरा परमेश्वरलाई भन्नु हो। आमेन। अनि मान्छेले भन्छ तपाईँ दिनमा 3 घन्टा प्रार्थना कसरी गर्नुहुन्छ, 2 घन्टा प्रार्थना कसरी गर्नुहुन्छ, 1 घन्टा प्रार्थना कसरी गर्नुहुन्छ भनेर। तर एउटा कुरा म तपाईँलाई क्लियरली भनिदिन्छु मेरो प्रियहरू, जब तपाईँ प्रार्थना गर्न सिक्नुहुन्छ नि, जतिसुकै समय गए पनि तपाईँलाई प्रार्थना गर्न झ्याउ लाउँदैन क्या। आमेन। तपाईँको ध्यान प्रार्थनामा हुन्छ। तपाईँ आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, निको पर्सि पनि त्यही गर्नु भने झ्याउ पक्का लाउँछ, ग्यारेन्टी लाउँछ झ्याउ। तर तपाईँको प्रार्थना गर्ने तरिका तपाईँले सिक्नु भएको छ भने नि तपाईँलाई झ्याउ लाग्दैन कि प्रार्थना गर्दा मजा लाग्छ। आमेन। किनभने आज हामी हेऱ्यौँ भने बुढाबुढी फोनमा जति बोल्ने पनि थाक्दैन। बुढो विदेश छ, बुढी यहाँ छ भने बिहान फोन गर्छ बुढीसँग, के कुरा हो के कुरा हो, फेरि बेलुका फोन गर्छ के हो के हो, फेरि भोलि गर्छ, सधैँ एउटै कुरा गर्छ र बुढीसँग गर्दैन। आज एउटा कुरा हुन्छ, भोलि एउटा कुरा हुन्छ, पर्सि एउटा कुरा हुन्छ, हर दिन बोलिरहेको हुन्छ, उनीहरूलाई झ्याउ पनि लाउँदैन क्या। माया गर्ने बुढाबुढी भनेको फेरि झगडा गर्ने बुढाबुढीलाई भनेको होइन। माया गर्ने बुढाबुढीसँग प्रेम भइरहेको हुन्छ, उनीहरूले के कुरा गर्दैछन् भन्ने कुरा आज एउटा कुरा भोलि अर्को कुरा हुन्छ, बोल्न झ्याउ पनि लाउँदैन क्या। किनभने माया छ, प्रेम छ, त्यो कारणले। अनि त्यो कारणले हामी पनि परमेश्वरलाई जब प्रेम गर्छौँ, हामी एउटै कुरा होइन, तर हामी बेग्लै बेग्लै कुरामा जब प्रार्थना गरेर हुन्छौँ, अनि त्यहाँनिर चाहिँ परमेश्वरसँग हामी मजाले बोल्न सकिरहेको हुन्छौँ। तपाईँलाई थाहा छ होला, येशू ख्रिस्ट प्रार्थना गर्नुहुन्थ्यो, हो कि होइन? परमेश्वरको पुत्र भएर पनि उहाँले प्रार्थना गर्नुभयो। किन प्रार्थना गर्नुभयो त? आज मैले यस्तो यस्तो काम गरेँ परमेश्वर, अनि यहाँनिर तपाईँले यसरी चमत्कार गर्नुभयो। मेरो काम त केवल जाने अगाडि थियो, तर तपाईँले मलाई डराउनु भयो, तपाईँलाई म धन्यवाद दिन्छु। अत नि अझ एकजना थियो नि, त्यो यसरी अगाडि आएको थियो, मैले चाहिँ विश्वास गरेको मात्रै थिएँ, तर तपाईँले काम गर्नुभयो। त्यसरी भन्न खोजेको प्रभु येशू चाहिँ आफ्नो पितासँग हर रात बोल्नुहुन्थ्यो। कहिले कहिलेमा सारा रात पनि प्रार्थना गर्नुहुन्थ्यो। प्रार्थना गर्दा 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 पितासँग बोल्दा बोल्दा बिहान भएकै थाहा भएन येशू ख्रिस्टलाई। आमेन। त्यो प्रार्थना थियो। त्यो भनेको चाहिँ वास्तवमा के थियो भन्दा परमेश्वरसँगको कुराकानी। जब तपाईँ परमेश्वरसँग कुराकानी गर्नुहुन्छ, तपाईँको र परमेश्वरको सम्बन्ध बलियो हुन्छ मेरो प्रियहरू। प्रार्थनाले तपाईँलाई बल दिन्छ। प्रार्थनाले तपाईँलाई चाहिँ एउटा समस्यासँग लड्नको लागि एउटा तपाईँलाई हिम्मत दिइरहेको हुन्छ, किनभने प्रार्थना तपाईँको हतियार हो वास्तवमा। अनि त्यही प्रार्थनाद्वारा तपाईँले शैतानका युक्ति योजनालाई भस्म पार्न सक्नुहुन्छ के। तपाईँलाई थाहा छ, येशू ख्रिस्ट र चेलाहरू येशू ख्रिस्ट क्रुसमा जानुभन्दा अगाडि के गर्नुभयो? प्रार्थना गर्नुभयो, हो कि होइन? येशू ख्रिस्ट क्रुसमा जानुभन्दा अगाडि प्रार्थना गर्नुभयो। चेलाहरूले गरे? गरेनन्। नगर्नाले के भयो भन्नुहुन्छ भने येशू ख्रिस्ट क्रुसमा गएर मर्नको लागि तयार हुनुभयो, जानुभयो, तर चेलाहरूले के गरे? छोडिदिए। समस्या आउँदा अडिन सकेनन्। कारण के थियो भन्दा प्रार्थना नगर्नाले। 12 जना चेलाहरू चुन्न पर्यो। लूका 6:12 पढ्यो भने येशू ख्रीष्ट सारा रात प्रार्थनामा जानुभयो। 12वटा चेला चुन्नभन्दा अगाडि परमेश्वर मलाई असल असल चेलाहरू दिनुभयो, जसले मलाई साथ दियोस्, जसले मलाई नछोडोस्, जसले चाहिँ मलाई जीवनभर साथ दियोस्। त्यही खालको कुराहरू गरेर परमेश्वरसँग प्रार्थना, सारा रात प्रार्थना। चङ्गाई कार्यक्रम गर्नुभयो त्योभन्दा अगाडि प्रार्थना, चङ्गाई कार्यक्रम सक्नुभयो त्यसपछि पनि प्रार्थना। प्रार्थनालाई चाहिँ प्राथमिकता उहाँले दिनुभयो। जतिसुकै थाकेको अवस्था होस्, जतिसुकै जुनसुकै अवस्थामा किन नहोस्, प्रभु येशूले प्रार्थना गर्न चाहिँ छोड्नु भएन मेरो प्रिय। त्यही कारण हामीले पनि प्रार्थना गर्न छोड्नुहुन्न। प्रार्थना चाहिँ हाम्रो जीवनलाई हामीले कसरी बनाउनुपर्छ भन्दा प्रार्थनालाई एउटा साथी जस्तो बनाउने। प्रार्थनालाई साथी, अब फेरि साथी भन्नाले फेरि अब हामीले बनाउँछौँ जस्तो नर्मल क्या त्यस्तो साथी भन्न खोजेको होइन, तर प्रार्थना चाहिँ हाम्रो एउटा साथी जस्तो होस् क्या। त्यसलाई हामी त्यो चाहिँ हामीसँगबाट नजाओस्, हाम्रो साथ नछुटोस्। बिहान होस् बेलुका होस् म प्रार्थना गर्छु, त्यो खालको धारणा हाम्रो हुनुपर्छ मेरो प्रियहरू। बिहान बेलुका भात तपाईँलाई भोक लागेपछि खानुहुन्छ भनेपछि त्यसै जस्तो प्रार्थना तपाईँको जीवनको एउटा हिस्सा हुनुपर्छ क्या। जब प्रार्थनालाई तपाईँले आफ्नो जीवनको हिस्सा बनाउनुहुन्छ नि, त्यहाँनिर तपाईँ समस्यामा अडिन सक्नुहुन्छ। प्रार्थनाले तपाईँलाई बल दिन्छ। जतिसुकै आपत आए पनि विपद आए पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आमेन। तपाईँको जीवनमा प्रार्थनै छैन भने येशूले आए पनि के गर्नुहुन्छ र? विश्वासै छैन, प्रार्थनै छैन भाइ तेरो, मैले पनि क्यान सक्छु र भन्नुहुन्छ, केही पनि गर्न सक्नुहुन्न। तपाईँको प्रार्थना आज कस्तो छ? के तपाईँको प्रार्थना परमेश्वरलाई मन परिरहेको छ? के तपाईँ चाहिँ परमेश्वरलाई खुसी पर्ने खालको प्रार्थना गर्नुभएको छ? अब खुसी गर्ने खालको कस्तो प्रार्थना हुन्छ र भन्ने होला। खुसी गर्ने खालको प्रार्थना कस्तो हुन्छ भने आफ्नो हृदयको कुराहरू परमेश्वरलाई नहिचकिचाइकन भन्ने क्या। कमजोरी छ प्रभुलाई भन्नुहोस्, आज के गर्नुभयो प्रभुलाई भन्नुहोस्, भोलि के गर्ने हो प्रभुलाई भन्नुहोस्, फ्युचर प्लानिङ के छ प्रभुलाई भन्नुहोस्। एउटै प्रार्थना नगर्नुहोस्, नदोहोऱ्याउनुहोस् घरिघरि। कतिकति दोहोऱ्याइरहँदा घोकेको जस्तो हुन्छ क्या, अनि त्यो परमेश्वरलाई अलिकति मन पर्दैन, ए घोक्या घोकन्दास घोकेर आछ भन्ने हुन्छ। तपाईँलाई थाहा छ, मत्तीको पुस्तकमा जाउँ त 13 अध्यायको 24 पददेखि 26 पद एकजनाले पढौँ न। 13 अध्यायको 24देखि 26 हामी एकजनाले पढ्नेछौँ। यहाँ पढ्नुहोस् त, मत्तीको पुस्तक 13 अध्यायको 24देखि 26।
मत्ती 13।
हो।
येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो।
ल ध्यान दिएर सुन्नुहोस् है।
स्वर्गको राज्य एकजना मानिस जस्तो हो, जसले आफ्नो खेतमा असल बिउ छर्यो।
जसले आफ्नो खेतमा असल बिउ छर्यो,
तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीच बीचमा सामाहरू छरेर गयो।
ल हेर्नुहोस् त, जब तपाईँ प्रार्थना गर्नुहुन्न, सुत्नुहुन्छ, अल्छीको ढ्याक बन्नुहुन्छ, प्रार्थनालाई चाहिँ प्राथमिकता दिनुहुन्न, त्यस्ता व्यक्तिको जीवनमा शैतानले आएर चाहिँ नराम्रो चिज रोपेर जान्छ, समस्या रोपेर जान्छ, कष्ट रोपेर जान्छ, रोग रोपेर जान्छ। अनि यो तपाईँको जीवनमा भइसके पछाडि तपाईँले प्रार्थना चाहिँ गर्नुपर्छ। यदि प्रार्थना गर्नु भएन भने यस्ता समस्या आयो हुन्छ, प्रार्थना गर्ने बेला पनि शैतानले रोक्छ, तर प्रार्थना गरिसकेपछि तपाईँलाई बल पाउनुहुन्छ, तपाईँले लड्न सक्नुहुन्छ, समस्यासँग हार खानुहुन्न। एक ठाउँमा जब समस्या भने तपाईँ अगाडि बढ्नुहुन्छ। केले? प्रार्थनाले। अघि हामी गवाई सुन्दै थियौँ, रिनाजीको उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै गाह्रो भयो, एकदमै समस्या भयो, आपत आयो, विपद, उहाँ प्रार्थना गर्नुहुन्छ भने प्रार्थनाको योद्धा हो, र पनि समस्या शैतानले ल्याएर रोकिदियो, लौ जा भनेर। अब भिजा रोकेर राखेको थियो। यो भिजा फेरि सानोतिनो कन्ट्रीको होइन, गल्फ कन्ट्री, कतार, यो दुबई, यो कुवैत जस्तो होइन, अलि ठुलै कन्ट्रीमा उहाँहरूले आँट्नुभएको। अनि ठुलो कन्ट्रीमा भिजा आउन गाह्रो हुन्छ। त्यही भएर उहाँ प्रार्थनामा जानुभयो परमेश्वरसँग, प्रभु मलाई उत्तर दिनुहोस्। रोरा करारा कसरी हुन्छ प्रभु, तपाईँले गर्नुपर्छ, म तपाईँको छोरी हो, मलाई किन गर्नुहुन्न? तपाईँले नगरेर कसले गर्छ मेरो प्रार्थना? तपाईँले नसुनेर कसले सुन्छ? तपाईँ बाहेक मेरो को छ र परमेश्वर? यो मानिसको लागि असम्भव, तर तपाईँको लागि कहाँ असम्भव हुने? तपाईँको लागि सम्भव छ, म विश्वास गर्छु प्रभु भनेर उहाँ बोल्नुभयो। आफ्नो दुःख, आफ्नो कष्ट परमेश्वरलाई पोख्नुभयो। यो हो प्रार्थना। आमेन। अनि यो प्रार्थनाले उहाँलाई रिजल्ट दियो क्या।
हालेलुया। उहाँको लागि मैले टाउकोमा हात राखेर भिजा आइज कि आइज आइज कि आइज पारेको होइन के अरे, सोधे हुन्छ उहाँलाई। उहाँले पासोमा प्रार्थना गर्ने भन्नुभएको थियो, ल भनेर हामी नर्मली प्रार्थना गरेका थियौँ। तर उहाँले आफै प्रार्थना गर्नुभयो अनि हाम्रो प्रार्थना सपोर्ट त थियो, तर पनि हाम्रो भन्दा नि उहाँ आफ्नै प्रार्थनाले चाहिँ परमेश्वरसँग नजिक भएर रिजल्ट पाउनुभयो क्या। आमेन। त्यो कारणले तपाईँको लागि तपाईँ आफै प्रार्थना गर्नुपर्छ। हो, हाम्रो प्रार्थना छ, हामी ब्याकबाट सपोर्ट गर्छौँ, तपाईँ खस्न लाग्यो भने हामी पछाडिबाट धान्ने काम हो, तपाईँलाई लड्न दिन्नौँ। हामी बाटो मात्रै देखाउने हो कि बाटो सत्य जीवन येशू भनेर के तपाईँलाई घिसारेर आइज आइज फार्न मिल्छ र? हामीले मिल्दैन। यो बाटो हिलो छै जोगेर हिँड्नु, यो बाटो सिसा छै जोगेर हिँड्नु, यो बाटो तपाईँ हिँड्न पर्छ, यो बाटो जानु तपाईँले चाहिँ यो तपाईँको आफ्नो चाहिँ उद्देश्यमा पुग्नुहुन्छ अथवा मन्जिलमा पुग्नुहुन्छ भनेर हामी चाहिँ तपाईँलाई बाटो मात्रै देखाउने काम हो। हिँड्ने तपाईँ आफै हो। भोक लागेको छ तपाईँलाई, मैले खाएर हुन्छ? हुन्छ र? हुँदैन। त्यसरी हुनुभयो त हामी सातजना काठमाडौँ गएको थियौँ प्रभुको के अरे महिमाको लागि। अब एकजना मैले मात्रै खाएको हुन्थ्यो त, बाँकी छजनाले किन खानु परिरहेको छ त? हो कि होइन? भोकभोकै हिँडेमा हुन्थ्यो, भोक लाग्यो पासोमा खाइदिनु त भन्थ्यो, मैले खाइदिन्थेँ, सकिन्थ्यो। एक थाल मगाए खसी र मासु ल बना भनेर अनि 400-500 उम्किहाल्थ्यो त्यो कुरो, हो कि होइन? तर तपाईँहरूलाई भोक लागेको छ, तपाईँहरूले प्रार्थना गर्नु पर्यो। हो, प्रार्थनाको विषय छ, हामी नि गर्छौँ, सपोर्ट गर्छौँ, पछाडिबाट प्रभु भनेर प्रभुसँग प्रार्थना गर्छौँ। तर तपाईँ आफै पनि प्रभुको नजिक जान पर्यो कि रोएर हुन्छ कि करारा हुन्छ कि कसरी हुन्छ आफ्नो मन। अब कतिले भन्छ प्रार्थना चाहिँ रोएर गर्न हुन्न है, भिखारी चाहिँ माग्न हुन्न है भन्छ। अब प्रभुसँग भिख मागे होइन, आफ्नो हृदयको कुरा पोख्न पाइयो। अब भिखारी चाहिँ प्रभु ल्याउ न ल्याउ न भने त भिख भयो। तर भिखारीको प्रार्थना प्रभु किन मेरो जीवनमा यस्तो हुन्छ भनेर हामी एकदमै भावुक भएर अथवा व्याकुल भएर चाहिँ हामी रुन सक्छौँ। याकुब के अरे याकुब अरे अयुब पनि एकदमै व्याकुल भएर आत्मामा रोए, किन यस्तो भयो मेरो जीवनमा भनेर। हो, रुन पाइन्छ, आँसु बहाउन पाइन्छ परमेश्वरको अगाडि, अनि उहाँले हाम्रो आँसुलाई पुछ्नुहुन्छ क्या। आमेन। त्यो कारणले प्रार्थना चाहिँ हामीले गर्न जरुरी छ मेरो प्रियहरू। कतिजनाको मनमा चाहिँ प्रार्थना किन गर्ने, सुन्नुहोस् अब, तपाईँ प्रार्थना गरेर तुरुन्तै रिजल्ट आउँछ भन्ने कुरो हुँदैन क्या कतिपटक, बुझ्नुभयो नि? प्रार्थना मलाई के भने तपाईँको हतियार हो। मानिलिनुहोस् तपाईँसँग एउटा हतौडा छ, ठुलो घन भनौँ ल, घन छ एउटा। अब तपाईँको अगाडि ठुलो बडेमानको ढुङ्गो छ है, मानिलिनुहोस् अब यत्रो यत्रो छ ढुङ्गो, यत्रो यत्रो छ मानिलिनुहोस्। अब यत्रो यत्रो ढुङ्गो अनि यति यति ठुलो ढुङ्गोलाई तपाईँसँग घन छ भन्दामा एकै सर्टमा हानेर फुट्छ? फुट्छ र? एकचोटि हान्यो भित्र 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 आयो चिरिक्क हुन्छ, फेरि हान्यो फेरि भित्रभित्र चिरिक्क हुन्छ, फेरि हान्यो भित्रभित्र चिरिक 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 गर्दा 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 तपाईँले हानेको हाने गर्दा 20-25 चोटि हान्दा बल्ल झर्याममा फुट्छ क्या, हो कि होइन? प्रार्थना पनि त्यही हो। तपाईँले सोच्नुहुन्छ मैले प्रार्थना गरेँ केही असरै भएन यार, केही पनि भएन, यत्रो वर्षबाट प्रार्थना गरेको छु मेरो छोरो बदलिएन, यत्रो वर्षबाट प्रार्थना गरेको छु मेरो आमा बदलिएन, यत्रो वर्षबाट प्रार्थना गरेको छु मेरो बुढा बदलिएन। होइन, प्रार्थनाले भित्रभित्र काम गर्दैछ क्या। आमेन। अब एउटा ढुङ्गो थियो, त्यो ढुङ्गोलाई पातो कसेर तपाईँले हान्नुभयो भने केही न केही त्यो ढुङ्गा अलिकति भए पनि कमजोर चाहिँ भइरहेको हुन्छ क्या। आमेन। हान्नुहोस् फेरि अर्को, फेरि हान्नुहोस्, फेरि हान्नुहोस्, हान्दा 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 झर्यामै हुन्छ बल्ल। फुट्यो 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 ढुङ्गो फुट्यो भन्छ। त्यसै जस्तो प्रार्थना चाहिँ तपाईँले छोटो गरेर मात्रै हुन्न, आग गरेको गरे जबसम्म अब उत्तर आउन्न गरेको गरे। तपाईँ यस्तो खालको प्रार्थना गर्नुहुन्छ, ढुङ्गो फुट्यो चाहिँ तपाईँको समस्या पनि फुट्छ क्या। आमेन। भित्रभित्र केही न केही भइरहेको छ भन्ने अनि प्रार्थना गर्ने हो। ए केही पनि भएन, यत्रो प्रार्थना गरेँ, यत्रो मण्डली गएँ, यत्रो उपवास बसेँ यार, 365 दिनमा त मेरो 300 दिन त उपवास बसेर गयो होला, 2 महिना त्यही पनि मासु नखा, मासु पनि खानु पाएन राम्रोसँग, तै पनि मेरो प्रार्थना सुनिएन भन्न थाल्यो भने सकिन्छ। बुझ्दै हुनुहुन्छ? त्यो कारण यस्ता खालको कुरा हामी गर्दैन। जो व्यक्तिले प्रार्थना गर्दैन जानिन्छ त्यो व्यक्ति पापी हो। किनभने जसले पाप गरेर हुन्छ नि उसलाई प्रार्थना गर्न मनै लाग्दैन, किनभने बाहिरी ध्यान बढी भइरहेको हुन्छ, उसको पापमा ध्यान भइरहेको हुन्छ, किन प्रार्थना गर्ने?
जो व्यक्तिले प्रार्थना गर्छ, अझ राम्रो कुरो सुन्नुहोस्। अब जो व्यक्तिले 3 घन्टा प्रार्थना गर्छ नि दिनमा, त्यो व्यक्ति पाप गर्नलाई डराउँछ। किन थाहा? यत्रो यत्रो 3 घन्टा प्रार्थना गरेको छु मैले, वेस्ट हुन्छ। सायद के त परमेश्वरको योजना अब आजै मेरो परिवारलाई बदल्ने छ कि, सायद परमेश्वरको योजना के त आजै मेरो आर्थिक ढोका खोल्नु छ कि, सायद परमेश्वरको योजना के त आजै मलाई चङ्गाइदिने छ कि भनेर त्यो व्यक्ति चाहिँ पापबाट अलग बसिरहेको हुन्छ। कारण के भन्दा प्रार्थना क्या। आमेन। प्रार्थनालाई तपाईँले आफ्नो जीवनमा कस्तो बनाउनु पर्छ थाहा? जस्तै यो के एउटा सास हो। यदि यो सास मान्छेले फेर्न छोड्यो भने के हुन्छ? मर्छ मान्छे, हो कि होइन? प्रार्थना पनि तपाईँले त्यस्तै बनाउनुपर्छ। आत्मिक जीवनको सास बनाउनुपर्छ प्रार्थनालाई। अब मानिलिनुहोस् तपाईँले चाहिँ एकछिन सास फेर्न छोड्नुभयो, यसरी नाकमुख टाल्नुभयो, के हुन्छ? सास फेर्न गाह्रो हुन्छ, एकदम दम घुटेर आउँछ तपाईँको, छटपटिनुहुन्छ, हो कि होइन? के होइन र? आज चर्काउनुहोस् न, हो कि होइन? यदि हो भने प्रार्थना नगर्दा पनि तपाईँ छटपटी छटपटी हुनुपर्छ क्या। आमेन। जब यो खालको हुन्छ तपाईँको जीवन नि, तपाईँको जीवनमा ग्यारेन्टी दिन्छु कुनै शैतानले अट्याक गर्न सक्दैन क्या। प्रार्थनै गर्नुहुन्न त कसरी हुन्छ? अब प्रार्थना कति गर्ने भन्ने पनि कुरो हुन्छ। प्रार्थना त नर्मली कम्तीमा मलाई सोध्नुहुन्छ नि त, म त भन्छु प्रार्थना थोरैमा तपाईँले 2.5 घन्टा गर्नुपर्छ। कति अरे? 2.5 घन्टा। अब खासै भन्ने हो भने बाइबलमा त्यस्तो समयको दशांश दे भनेर प्रभुले भनेको कुरा छैन। तर पनि हामी यदि प्रभुलाई आदर गरेर, अब यस्तो छ फेरि, तपाईँले दिनमा 2.5 घन्टा प्रार्थना गर्नु भएन भने तपाईँ नरक जानुहुन्छ भन्ने कुरा होइन फेरि, बुझ्दै हुनुहुन्छ? 2.5 घन्टा प्रार्थना गर्नु भएन भने तपाईँ नरक जानुहुन्छ भन्ने कुरो होइन। तर प्रार्थना 2.5 घन्टा नगर्न कारणले अलिकति समस्या हल नहोला भन्ने कुरा मात्रै हो। प्रार्थना 2.5 घन्टा गरेन भन्दैमा नरक जानुहुन्छ भन्ने कुरा होइन। तर दिनमा 24 घन्टा हुन्छ भने 2 घन्टा 24 मिनट दशांश प्रभुको भनेर हामी लगभग 2.5 घन्टा प्रभुलाई छुटाउनुपर्छ क्या। आमेन। जब 2.5 घन्टा जति हामी प्रार्थनामा जान्छौँ, बाइबल पढ्ने, प्रार्थना गर्ने, आराधना गर्ने गरेर समय परमेश्वरको गुजार्छौँ नि, यो 2.5। अब सुन्नुहोस्, तपाईँ आर्थिकमा आश्रित हुनको लागि दशांश छुटाएर आर्थिकमा आश्रित हुन सक्नुहुन्छ भने समयको दशांश छुटाएर के तपाईँ चाहिँ जीवनमा आश्रित हुन सक्नुहुन्न र? सक्नुहुन्छ। तर तपाईँले 2.5 घन्टा प्रभुलाई छुटाउनु पर्यो दिनमा। 2.5 घन्टा प्रार्थना तपाईँको हुन पर्यो दिनमा। अब त्यसको लागि तपाईँ बिहान उठेर कम्तीमा 1 घन्टा प्रार्थना गर्नुहोस्। बिहान 1 घन्टा, बेलुका आधा घन्टा, 1.5 घन्टा भयो। बाँकी रहन्छ 1 घन्टा। त्यो अब तपाईँले आराधना गरेर बाइबल पढेर पनि गुजार्न सक्नुहुन्छ, जसरी हुन्छ गर्ने। त्यो नर्मल तपाईँ प्रार्थनामा चाहिँ ध्यान दिनु पर्यो। यदि प्रार्थना तपाईँको जीवनमा छैन भने तपाईँ एउटा कमजोर व्यक्ति हो, किनभने प्रार्थना तपाईँको हतियार हो। प्रार्थना छैन भने तपाईँ एउटा कमजोर व्यक्ति हो। तपाईँ आफैले प्रार्थना गर्नुपर्छ। प्राथमिकता तपाईँले प्रार्थनालाई दिनुपर्छ। कतिपटक हामी निन्द्राको पछि भागिरहेको हुन्छौँ, कतिपटक हामी कामको पछि भागिरहेको हुन्छौँ, कतिपटक हामी चाहिँ परमेश्वरलाई ध्यानै दिइरहेको हुँदैनौँ क्या। प्रार्थना नगरेर परमेश्वरलाई निराश तुल्याएर हुन्छ। येशू ख्रीष्टले भन्नुभयो, निरन्तर प्रार्थना गरिरह। हामी निरन्तर प्रार्थना गर्न सकौँ भनेर उहाँले दृष्टान्त पनि दिनुभयो। आज पनि गयो, भोलि न्याय गरिदियो, भोलि पनि गयो, न्याय गरिदियो एउटा विधवा क्या। लास्टमा परमेश्वरले के गर्नुभयो? त्यो न्यायाधीशले के गर्यो? उसको न्याय गरिदियो। कारण के? आज पनि गएको छ भनेकै छ, भोलि पनि गएको छ भनेको छ। प्रार्थना निरन्तर गरेको कारणले। त्यहाँ निरन्तर प्रार्थना गर भन्ने कुरा येशू ख्रीष्टले भन्नुभएको। तर आज हामी प्रार्थनामा ध्यान दिन जरुरी हुन्छ। प्रार्थना गर्दा तपाईँको माहौल सही छैन भने पहिला माहौललाई सही बनाउनु पर्छ। अलिकति तपाईँलाई अब फ्रेस फिल हुँदैन भने अलिकति फ्रेस हुने ठाउँमा जाने। प्रार्थना गर्दा निन्द्रा लाग्छ भने उठेर गर्ने। अब गर्मीको कारणले कतिपटक प्रार्थना गर्न एकदम गाह्रो हुन्छ, निदाउन निन्द्रा लागिरहेको हुन्छ, त्यसलाई पनि तपाईँले अब एडजस्ट गरेर गर्नु पर्यो। सकभर हामी प्रार्थनामा अगाडि बढेको राम्रो हुन्छ। कतिजनाको बानी हुन्छ प्रार्थना गर्दा गर्दा निदाइरहने है। प्रार्थना गर्दा निदाउनु भने तपाईँलाई घाटा छ। नम्बर 1 घाटा तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्न।
नम्बर 2 घाटा शैतानले समस्या ल्याउँछ, किनभने समस्या के अरे शैतान चाहिँ खुसी हुन्छ तपाईँ निदाएको देखेर। नम्बर 3 भनिदिउँ, नखानु है त। नम्बर 3 चाहिँ आफ्नै टाउकोमा टुटुल्को उठाइरहेको हुन्छौँ। कसरी भन्नुहोस् न, प्रार्थना गर्यो ड्याममा ठोकिन्छ टाउको, यहाँ ड्याममा भयो भने गयो टाउको यत्रो टुटुल्को। के भयो? होइन, हिँड्दाखेरि त्यहाँ बाथरुममा ठोकिएछ। प्रार्थना गर्दा झुलेको भन्नु भएन, हो कि होइन? तर प्रार्थना गर्ने बेला चाहिँ हामी अलिकति महलेर गर्नुपर्छ। घोडा टेकेर गऱ्यो भने निद्रा आउँदैन। कसैको त बाहिर घोडा टेक्ने पनि घोडा टेक्यो, तर घोडा टेके बसेको थाहा छैन, त्यसरी गरेर आउँछ। त्यो पनि अलिक निद्रा लाउँछ त्यसले। निद्रा नलाओस् भने चाहन्छ सिधा घोडा टेकेर गर्ने। यदि तपाईँलाई निद्रा लाग्दैन नर्मली बसेर पनि गर्न सक्नुहुन्छ, तर निद्रा लाग्छ भने भनेर है मैले भनेको, निद्रा लाग्छ भने घोडा टेकेर गर्नुहोस्, तर प्रार्थनालाई चाहिँ हुन नदिनुहोस् क्या त्यस्तो त्यो प्रकारको। एउटा व्यक्तिले के रहेछ, खाना प्रार्थना चाहिँ नजानेर के ल खानाको लागि प्रार्थना गर्नुहोस् भने जना लगभग त्यहाँ तपाईँको 15-16 जना जति थियौँ। 15-16 जना जति त्यहाँ प्रार्थना गर्नु ल खानाको लागि भनेर, अनि ल हुन्छ भनेर उसले खानाको लागि सुरु गर्यो। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ महान हुनुहुन्छ, सारा संसार तपाईँले बनाउनु, सृष्टि बनाउनु भयो, मान्छे बनाउनु भयो, गाडी बनाउनु भयो, बाइक बनाउनु भयो भन्न थाल्यो। फेरि प्रार्थना त खानाको, बाइक बनाउनु भयो र समुद्र बनाउनु भन्दै ठिकै छ। भ्याउला आमेन भनौँला, खाउँला, भ्याउला आमेन भनौँला, खाउँला। 20-25 मिनट गइसक्यो आमेन भन्दैन। सबैजनाले आमेन भनेर आफू आफू खाना थाले। त्यो मान्छे प्रार्थना गरेको छ, गरेको छ, गरेको छ, सब खाएर उठिसके, अझै पनि प्रार्थना। वेटर बिचरा कुरेर बसेको छ, डिनरको समय, रातिको समय सब गइसके, साह्रै भयो। उभिएर बस्दा बस्दा लास्टमा वेटरले कोट्टा छ, एक्सक्युज मी सर, यसो आँखा खोलेर त केही पनि छैन, तपाईँको भएन के? ए, खै त अरू खाएर गइसके हो र, कति बज्यो? 11 बजे। अभि हो र, 8 बजेको बसेको मान्छे 11 बजिसक्यो, अझै खानाको लागि प्रार्थना गर्दैछ। सर खाना खानुहुन्छ कि लानु? होइन, लैजाऊ लैजाऊ, लाटा भोगै भयो। मैले भन्न खोजेको प्रार्थना चाहिँ हामी कुन बेला कति गर्ने हो? 3 घन्टा प्रार्थना गर्नु भनेको पास्टर बाबुले त्यही भएर खानाको लागि 3 घन्टा अरे त्यो हुन भएन क्या, बुझ्नु पर्यो। कतिजनाको त्यस्तो हुन्छ क्या। त्यही कारणले खानाको लागि प्रार्थना त अब यही 30 सेकेन्डको प्रार्थनालाई 3 घन्टा गरेपछि त अनि कहाँ 8 बजेको 11 बजी सकिसक्नु हुन्छ नि। त्यो मैले भन्न खोजेको त्यो पनि बुझ्न पऱ्यो है। फेरि पास्टर बाबुले 3 घन्टा प्रार्थना भनेको छ भनेर यो गर्यो, त्यो खाना शुद्ध भइजा भइजा भने ठिक छ, प्रभुलाई महिमा होस्। त्यस्तो भन्छ क्या। त्यही कारणले चाहिँ हामीले बुझ्नुपर्छ है प्रार्थना कति गर्नुपर्छ भनेर। त्यही कारणले प्रार्थनालाई चाहिँ आफ्नो जीवनमा प्राथमिकता दिन एकदम जरुरी छ मेरो प्रियहरू। प्रार्थना तपाईँको जीवनको एउटा हिस्सा हुनुपर्छ। बिहान बेलुका खाए जस्तो प्रार्थना पनि म गर्छु, मेरो परमेश्वरसँग म बोल्छु, भेटघाट गर्छु भनेर क्या, त्यो तपाईँको जीवनमा हुनुपर्छ। जब हुन्छ परमेश्वरले तपाईँको जीवनमा अझ बढी गरेर काम गर्नुहुन्छ क्या। आमेन। अझ एक ठाउँमा के भन्छ थाहा तपाईँलाई? एकजना पास्टर प्रचार गर्न जानुपर्छ एउटा ठाउँमा, एउटा चर्चमा वचन भन्नको लागि। त्यो चर्च ठुलै थियो, एकदमै ठुलो। त्यसलाई अर्गनाइज गरेर यताउता गर्दा गाह्रो हुने एउटा अर्गनाइजर थियो। अनि पास्टर बाबुले प्रार्थना गर्ने बेला ल हाम्रो वचनको लागि प्रार्थना हाम्रो उसले गरिदिनुहुन्छ, ल गरिदिनुहोस् भने, ल हुन्छ धन्यवाद, आउनुहोस् हामी प्रार्थना गरौँ भने। त्यसपछि उसले प्रार्थना गर्यो, उसको पनि त्यही चालु, प्रार्थना गरेको छ, पास्टर आराममा उभिनु भएको छ, आमेन गर्ला र अनि वचन भनाम्ला भनेर। 5 मिनट भयो, कति लामो गरेको प्रार्थना, हेर्दा हेर्दा 15-17 मिनट भइसक्यो, अझै आमेन गर्दैन। गर्दा गर्दा त आधा घन्टा भइसकेछ। त्यो आधा घन्टा हुँदै गर्दा पास्टरले बिचमा 3 चोटि चर्को चर्को गरी आमेन आमेन गर्नुभयो गरेको, किनभने त मान्छेले आफ्नो प्रार्थना सक्छ भनेर क्या। तर पनि एकहोरो प्रार्थना, एकहोरो प्रार्थना, प्रभु तपाईँले साँच्चै नै मान्छेलाई बनाउनु भयो हो, यस हामी सबैले परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ। हेर्नुहोस्, किनभने परमेश्वरको वचनमा यो लेखेको छ भन्दै त्यसरी प्रार्थना गर्न थालेछ। अनि त्यहाँबाट साह्रै भयो, अनि पास्टरले कोट्याउनु भयो, यसरी यसरी कोट्याउनु भयो, अँ सर अँ आमेन भएन भाइ, म वचन प्रचार गर्नुपर्ने, मैले आधा घन्टा भइसक्यो। ए ल ल ल भयो भयो ल, येशूको नाममा आमेन। त्यसपछि पास्टरले वचन प्रचार गर्नुभयो। अनि पास्टरलाई अब आधा घन्टा गइसक्यो, त्यो लस भयो, धेरै गर्न सक्नु भएन। यसो वचन बोलिसके पछाडि अनि मिटिङ सकियो। अनि त्यो चर्चको पास्टरलाई बोलाएर चाहिँ के हो पारा तपाईँहरूको प्रार्थनाको लागि चाहिँ तपाईँले यत्रो प्रार्थना गर्दाखेरि जब 2 मिनट मात्रै गर्ने त मान्छेले यत्रो यत्रो बेर प्रार्थना गर्यो भनेर चाहिँ उहाँले कम्प्लेन हाल्नु आएर यसो कुरो बुझ्दा त पास्टर बाउले त्यो अर्गनाइजर त्यो जुन त्यो प्रार्थना गरेको मान्छे थियो उसलाई चाहिँ वचन बोल्नको लागि मौकै नदिनु हुँदो रहेछ क्या। अनि उसले प्रार्थनामै वचन प्रचार गर्दो रहेछ क्या, या परमेश्वरको वचनमा यो लेखिएको छ, हामीले यसो गर्नुपर्छ, त्यस्तो रहेछ क्या वास्तवमा। जस्तो पनि हामीले बुझ्नुपर्छ। भन्न खोजेको प्रार्थना चाहिँ हामीले सही टाइममा कहाँ कसरी कुन बेला के गर्ने भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। कतिपटक थाहा हुँदैन विश्वासीहरूलाई। अनि त्यही कारण यो कुरा चाहिँ तपाईँले चाहिँ थाहा नभए आफ्नो पास्टरलाई सोध्न सक्नुहुन्छ। हाम्रो मण्डलीमा त सबैलाई थाहा, त्यही पनि यदि कोही हुनुहुन्छ युट्युबतिर भने पनि सोध्न सक्नुहुन्छ। त्यसो मैले भन्न खोजेको प्रार्थना पनि हाम्रो सही तरिकाको हुन पऱ्यो क्या। कुन बेला कति प्रार्थना गर्ने, 2 घन्टा प्रार्थना, 1.5 घन्टा प्रार्थना, 3 घन्टा प्रार्थना घरमा गर्ने हो। त्यही पनि आफ्नो रुममा पर्सनल प्रार्थना गर्ने बेलामा, ग्रुपमा गर्ने बेला होइन। ग्रुपमा गर्ने बेला हामी ग्रुप प्रार्थना छुट्टै हुन्छ, हो कि होइन? बेग्लै बेग्लै हुन्छ। त्यो पर्सनल प्रार्थना भनेको पर्सनल प्रार्थना हो। त्यो चाहिँ पर्सनल प्रार्थना हामीले समय गुजार्नुपर्छ भन्ने कुरा हो क्या। आमेन। अनि कतिको कस्तो हुन्छ भन्दा फ्यामिली प्रेयर हुँदैन घरमा, परिवारको प्रार्थना हुँदैन। एउटा कुरा म तपाईँलाई भन्छु, यदि तपाईँको घरमा परिवारको प्रार्थना हुँदैन भने नि तपाईँको घरमा अलिकति समस्या छ भन्ने कुरा चाहिँ मैले बुझिहाल्छु, किनभने फ्यामिली प्रेयर छैन। तपाईँको छोराछोरी तपाईँसँग बसेर प्रार्थना गरिरहेको छैनन् भने छोराछोरी पक्कै घमण्डी भएको छन् भन्ने कुरा नर्मली यतिकै पनि बुझिन्छ। श्रीमान श्रीमती एकै ठाउँमा बसेर प्रार्थना गर्दैन भने श्रीमान श्रीमतीमा त्यति प्रेम छैन भन्ने कुरा यत्तिकै बुझिन्छ। अब आमा छोरी एकै ठाउँमा छन् तर आमा छोरी मिलेर एकैसाथ एकैचोटि बेलुका फ्यामिली प्रेयर गर्दैन भने आमा छोरीमा पनि त्यति मेलमिलापको आत्मा छ भन्ने कुरा हामी बुझ्दैनौँ। भोलि गएर तपाईँको छोराछोरीहरू नसामा जानभन्दा, भोलि गएर तपाईँको श्रीमान श्रीमती बिग्रेर हिँड्नभन्दा, भोलि गएर परिवारमा अशान्ति मात्रै झगडा मात्रै हुनभन्दा अहिले नै फ्यामिली प्रेयर सुरु गर्नुहोस्। चर्चमा आएर बच्चाहरूलाई मोबाइल दिनुहुन्छ, मेरो अगाडि नल्याउनु प्रार्थनाको लागि भनिदियो मैले। पास्टरमा मेरो छोरालाई प्रार्थना गरिदिनु त अहिले भनेको नि फ्युचरमा क्या, अहिले त ठिकै छ मोबाइल चलाएको छ, भोलि गएर मेरो छोरा मोबाइलै मात्रै चलायो भनेर मेरो अगाडि नल्याउनु होला, किनभने गल्ती कसको हो? तपाईँको गल्ती हो। यो धेरै हल्ला गरेकै पास्टर हो, त्यहाँबाट मैले यसलाई चाहिँ मोबाइल दिएको, तपाईँको यो गलत हो यो चिज। यदि तपाईँलाई मोबाइलै दिनु छ भने हाम्रो यहाँ दिपाजीसँग सिक्नुहोस्। घरमा युनिसारी टिभी हेर्छ, तर उसले 24 घन्टा उसको त्यो टिभीमा प्रभुको वचन, कार्टुन पनि प्रभुको क्या, त्यही लाएर छोडिदिन्छ, हेरेर बसिरहेको हुन्छ, हाँस्छ, हेर्छ, रमाउँछ। त्यो गर्ने कहिले भजन लाएर छोडिदिनुहुन्छ, त्यसो गर्नुपर्छ। अब अहिले चाहिँ मोबाइल दिनुहुन्छ, भोलि फ्री फायर खेल्छ, पास्टर बाबुलाई यसलाई फायर गर्नु पऱ्यो, किन फ्री फायर खेल्छ? मेरो गल्ती हो र? तपाईँहरूले मोबाइल दिएर बिगार्नुहुन्छ, मोबाइल दिएर नबिगार्नुहोस्। आज जे भनेको छ त्यही गरिदिनुहुन्छ, मोबाइलमा आएको छ त्यही गरिदिनुहुन्छ, घमण्ड गर्छ अनि त्यहाँबाट हामीलाई भनेर हुन्छ। त्यही कारण अहिलेदेखि एकजना पास्टर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, मेरो पास्टर नि, उहाँले भन्नुहुन्छ मेरो छोरा 3 वर्षको, मैले उसलाई प्रार्थना गर्न सिकाएको छु। एउटा फेसबुकमा आउँछ कि एउटा बच्चाको खतरा प्रार्थना गर्छ यार, परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु, मेरो मम्मीलाई सुरक्षा दिनुहोस् है। हजुरलाई खतरा प्रार्थना गर्छ। हामी सबैलाई आनन्दको मिठो निन्द्रा दिनुहोस्, मेरो आजलाई दिनुहोस्, मेरो मम्मीलाई दिनुहोस्, मेरो बाबालाई दिनुहोस्, मेरो मामालाई दिनुहोस्, मेरो दिदीलाई दिनुहोस् अनि मलाई दिनुहोस् भनेर त्यसरी प्रार्थना गर्छ क्या। 2-3 वर्षको होला क्या। सिकाउने भाँडामा राखेर बच्चाहरूलाई प्रार्थना गर्न, यसरी प्रार्थना गर, यसरी भन्, यो गर, त्यो गर, मान्दैन घमण्ड गर्छ, चड्कन लगाइदिनुहोस् न, एक लाइनमा आइहाल्छ। अहिले लाइनमा ल्याउनु न, भोलि गएर मेरो छोराले प्रार्थना गरेन, भोलि गएर मेरो छोरा नसामा गयो, भोलि गएर मेरो छोरा फ्री फायर खेल्यो, गेमै मात्रै खेल्छ, मोबाइलै मात्रै छ, गल्ती तपाईँकै छ। तपाईँ आफै मोबाइल दिनुहुन्छ, घरमा काम गर्न बस्नुहुन्छ, छोराले अचानक मोबाइल दिएर टाइम बसाल्नु त्यसलाई, गल्ती कसको भयो? तपाईँकै भयो। यदि मोबाइलै दिनु छ भने बरु टिभीमा चाहिँ के अरे सुपर बुक्सको आउँछ कार्टुन परमेश्वरको बारेमा, त्यो बरु लगाइदिनुहोस्, हेरेर बस्छ। उसलाई टाइम पास पनि हुन्छ, उसले नयाँ कुरा पनि सिक्छ, त्यहीँ अल्झिन्छ, के गर्ने, मोबाइल दिएर बिगार्ने काम मात्रै। त्यो कारणले होसियार हुन जरुरी छ। यदि तपाईँको छोराछोरीहरू लाइनमा आएको, तपाईँको श्रीमान श्रीमती मेलमिलापको हातमा भएको, तपाईँको परिवारमा शान्ति आएको चाहनुहुन्छ भने आजदेखि फ्यामिली प्रेयर गर्नुहोस्। के नै गर्नुपर्छ, दुईटा गीत गाउनुहोस्। आज तपाईँको पालो वचन, भोलि तपाईँको छोरीको पालो, पर्सि तपाईँको छोराको पालो, निको पर्सि तपाईँको श्रीमानको पालो। त्यसरी नाइट रातिमा सुत्नुभन्दा अगाडि, खानापछि अल्छी लाग्छ भने खाना खानुभन्दा अगाडि गर्नुहोस्। अनि सबैजना मिलेर एकसाथ हात समातेर परिवारलाई प्रार्थना गर्ने, परिवारमा एकता होस्, प्रभु अझै प्रेम होस्, अझै गहिराई होस्, हाम्रो बन्धनहरू तोड्दछौँ येशूको नाममा, अन्धकार शक्तिलाई बाँध्दछौँ, कुनै अन्धकार शक्ति हामीमा आउन सक्दैन। हामी चाहिँ विजयका सन्तान, हामी शिर हौँ, हामी टुप्पो हौँ भन्ने घोषणा गर्ने, फायर प्रेयर गरेर शैतानको ऐसी कि तैसी बनाइदिनुहोस् क्या। आमेन। त्यो फ्यामिली प्रेयर हो, त्यसले तपाईँको जीवनलाई बदल्ने काम गर्छ, तपाईँको बन्धनलाई तोड्ने काम गर्छ। प्रार्थनाले तपाईँको जीवनलाई सवार्ने काम गर्छ, प्रार्थनाले तपाईँको परिवारलाई मिलाउने काम गर्छ, प्रार्थनाले तपाईँको जीवनलाई उन्नतिमा लाने काम गर्छ क्या। आमेन। त्यो कारण प्रार्थना गर्नुहोस्। पास्टरलाई दोष दिएर हुन्छ है, प्रार्थना गरेको छोरीले मोबाइल चलाउनु छोडेन, आफै सिकाउनुहुन्न, हामीले गरेर गर्ने हो। तपाईँ आफैले विश्वास गर्नुपर्छ। तपाईँ 100 ठाउँ जानुहोस्, यहाँबाट अब तपाईँ चाहिँ स्वर्गै गएर प्रभुसँग गएर आए पनि काम छैन, तपाईँको जीवनमा विश्वास र प्रार्थना छैन भने। तर विश्वास र प्रार्थना छ भने बास परमेश्वरको काम हुन तपाईँको जीवनमा सुरु हुन्छ क्या। आमेन। त्यो कारण प्रार्थना गर्नुहोस् मेरो प्रिय। कम्तीमा 2.5 घन्टा 3 घन्टा तपाईँको प्रार्थना होस्। म त स्कुल जान्छु, म त जब जान्छु, म त कलेज जान्छु, बहाना हो तपाईँको। 2.5 घन्टा प्रभुलाई दिन सक्नुहुन्न, बहाना हो। कलेज गएर के गर्नुभयो र? कति बजी जानुहुन्छ कलेज? 8 घन्टा, बाँकी समय के गर्नुहुन्छ? ल 2 घन्टा जान आउन मिल्यो 10 घन्टा, 8 घन्टा सुत्नुभयो 18 घन्टा, 6 घन्टा छ तपाईँसँग। 3.5 घन्टा अझै पनि यताउता गर्नुभयो भने नि 2.5 घन्टा आँखा चिम्लेर प्रभुलाई दिन सक्नुहुन्छ। एक करोड नसक्नु होला, तर बिहान उठेर 1 घन्टा दिने गर्नुहोस्। आधा घन्टाको प्रार्थनाले तपाईँको के हुन्छ र? लिस्ट भने लामो रासनको लिस्ट चाहिँ गरेको लामो हुन्छ। खुर्सानी चाहियो अरे, मसला चाहियो अरे, नुन चाहियो अरे, तेल चाहियो अरे, दाल नुन तेल मसला के के हो के के हो, लसुन प्याज अदुवा सबै यति लामो हुन्छ लिस्ट। तर प्रार्थना छ 15 मिनट 10 मिनट। यो प्रार्थनाले तपाईँलाई कहिले पनि लाँदैन, समस्या हल हुँदैन। मैले अस्ति नै भने, घरमा के पाल्नु भएको छ अरे? हात्ती। के अरे? किन मण्डली साइलेन्ट छ? के पाल्नु अरे? घरमा हात्ती पालेर बिरालोलाई कति दिनुहुन्छ खाना? त्यति खाना दिएर हुन्छ? हुन्छ र? कति दिनु पर्यो त? प्रशस्तै दिनु पर्यो, हात्तीले खाए जति दिनु पर्यो, हो कि होइन? प्रार्थना पनि त्यही हो। समस्या के छ? मेरो छोरा नसामा छ। समस्या के छ? मेरो बुढाले नसा गर्नुहुन्छ। समस्या के छ? मेरो बुढी चाहिँ व्यभिचारमा लाउँछ खालि। समस्या के छ? मेरो परिवारमा अशान्ति छ, आर्थिकको समस्या छ। प्रार्थना कति छ? आधा घन्टा, होइन होइन 2 घन्टा। अड्किरहनु भएको छ अझै। आधा घन्टाको प्रार्थनाले केही पनि हुँदैन, बढाउनु पर्यो। अब बिरालोलाई दिएको खाना मर्छ हात्ती, तपाईँको प्रार्थना नि मऱ्यो, त्यतिकै भयो। तपाईँको विषय त्यहीँको त्यहीँ। विचार गरेर हेर्नुहोस्। कामका छैन बस्नुहोस् प्रार्थनामा, कामका छैन बस्नुहोस् बाइबल पढ्न, कामका छैन बस्नुहोस् वचन सुन्न, कामका छैन बस्नुहोस् आराधना गर्न। द्वार खोल्नुहुन्छ परमेश्वरले। तपाईँलाई हेर्दाखेरि लाग्न सक्छ मेरो जीवनमा परमेश्वरले केही पनि गर्नु भएन। विचार गरेर हेर्नुहोस्, कसरी तपाईँको समस्या हल हुन्न भन्छु क्या। तपाईँले परमेश्वरलाई समय दिएपछि कसरी तपाईँको समस्या टिक्न सक्छ? टिक्नै सक्दैन, किन प्रभुमा गरेको परिश्रम व्यर्थ जाँदैन। आमेन। प्रार्थना गर्न सुरु गर्नुहोस्। एकजना व्यक्ति थियो, एउटा चर्चको दाहिने साइड र देब्रे साइडतिर भिखारी बसेका रहेछन्। हल्ला नगर्नुहोस् है, हल्ला आइरहेछ। दाहिने र देब्रे साइडतिर दुईजना भिखारी बसिरहेछन्। कहाँ अरे? चर्चको छेउमा। राजा आज पनि आउँदै प्रार्थना गर्दै, भोलि पनि आउँदै प्रार्थना गर्दै जाँदै गरेको रहेछ। दाहिने साइडतिर बसेको भिखारीले भन्थ्यो अरे, हे प्रभु, यो राजालाई कति प्रशस्तै दिनुभएको छ तपाईँले, मलाई पनि दिनुहोस् न मेरो प्रभु भन्थ्यो अरे राजाको अगाडि क्या, राजाले सुन्यो भने। अर्को देब्रे साइडतिर बस्ने भिखारीले भन्छ प्रभु राजालाई, के अरे भिखारीले चाहिँ राजालाई भन्छ, राजा परमेश्वरले तँलाई प्रशस्तै दिनुभएको छ, मलाई पनि देन भनेर चाहिँ राजासँग मागेछ। बुझ्दै हुनुहुन्छ दुईटा कुरा? एउटा भिखारीले परमेश्वरसँग माग्ने, अर्को भिखारीले राजासँग माग्ने। गर्दा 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 एक दिन राजाको मनमा आएछ, होइन मैले केही त गर्नुपर्छ। गएर मन्त्रीलाई सोधेछ, मन्त्री मैले के गरौँ? अनि मन्त्रीले भनेछ, एउटा मान्छेले त परमेश्वरसँग मागिरहेछ, उसलाई त परमेश्वरले दिनुहुन्छ, तपाईँले त्यो व्यक्तिलाई दिनु जसले तपाईँसँग मागेको छ भनेछ क्या राजालाई। त्यसपछि राजाले ल हुन्छ भनेर चाहिँ भाँडो, ठुलो भाँडोमा मजाले मिठो खिर बनाएर जुन भिखारीले राजासँग मागेको थियो त्यसलाई लगेर दे भन्नुभएको छ मन्त्रीलाई। अनि साथमा चाहिँ सुनको सिक्का पनि हालिदिनु भएको छ धेरै नै। त्यो सुनको सिक्काले अलिक हिसाबमा करोडौँको हिसाबमा भनौँ, त्यति सुन हाल्दैछ राजाले, त्यो जसले राजासँग मागेको थियो त्यसलाई दिनलाई क्या। बुझ्दै हुनुहुन्छ स्टोरी? त्यसपछि के भएछ भने चाहिँ मन्दिरमा गएर मन्त्रीले चाहिँ हेर्दाखेरि त्यो देब्रे साइडमा जुन राजासँग मागेको थियो त्यसलाई लगेर दिएछ, ला तैँले राजासँग मागेको मागेको थिइस्, राजाले आज तँलाई खिर बनाएर पठाउनु भएको छ, ला खा भनेर दिएछ। खिर प्रशस्तै थियो अरे, ए मेरो त दिन आयो वा भनेर रमाछ अरे। जो व्यक्तिले परमेश्वरसँग मागेको थियो त्यसलाई त जिस्काई जिस्काई, ह्या, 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 परमेश्वरसँग मागेको थियो तेरो प्रभुले गर्नुभयो देखिस्, बुद्धि लाउनुपर्छ कि केटो, बुद्धि लाउनुपर्छ भन्दै जिस्काई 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 खाछ अरे क्या खिर। जिस्काई जिस्काई खिर खाएपछि सकेन त खाना, अच्चाकाली भएछ उसलाई त। अनि खिर त अब आधै रहेछ, क्यारम क्यारम भयो भाँडा फाल्न भन्दा। अनि त्यसलाई भन्छ, ला तेरो परमेश्वरले त तँलाई सुनेन के अरे, तेरो प्रार्थना सुनेन के अरे, ला यही खिर खा भनेर त्यसलाई खिर दिएर चाहिँ त्यो मान्छे गएछ। अनि त्यो व्यक्तिले पनि खिर लिएर घर गयो, परमेश्वरलाई धन्यवाद दिँदै, किनभने उसले परमेश्वरसँग मागेको थियो, हो कि होइन? खिर लिएर धन्यवाद दिँदै, परमेश्वरलाई धन्यवाद दिँदै घर गयो। घरमा गएर खिर खाँदै गर्दा त खिर सक्ने सक्ने बेला त सुन अरे। आची के हो यो? यसो हेर्दा त लास्टमा त तपाईँको त सुनै सुन, सुनै सुन क्या। आमेन। अनि त्यसपछि उसले त्यो सुन बेचेर ऊ चाहिँ करोडपति भयो। भोलिपल्ट चाहिँ ऊ मन्दिरमा भिख माग्न आएन, त्यहाँ त्यो चर्चमा भिख माग्न आएन, तर अर्को देब्रे साइडतिर जसले राजासँग भिख माग्थ्यो त्यो चाहिँ आयो। अनि राजा त्यहाँ आयो, राजाले भन्यो, आची म प्रार्थना गर्न आएको, आज पनि यही छ। ओए तैँले मैले पठाएको खिर खाइनस्? उसले भन्छ, राजा तपाईँले बनाउनुको खिर मैले मस्त खाएँ, मिठो थियो। हो र? यो दाहिने साइडको भिखारी कहाँ गयो त? खै मलाई के थाहा, तपाईँले मलाई खिर दिनुभएको थिएन, मलाई त अचक्काली धेरै भयो, अनि मैले त्यसलाई दिएको थिएँ, त्यही भएर त्यो आएन होला नि आज त्यही खिर भएर भनेछ। अनि राजाले बुझेछ साँच्चै नै त्यसलाई परमेश्वरले दिनुभयो भनेर। आमेन। किन राजाले पठाएको त एउटा, तर उसले परमेश्वरसँग मागेको भएर परमेश्वरले उसलाई दियो। मैले भन्न खोजेको समय लाग्यो कतिपल्ट, ऊ कति समयदेखि परमेश्वर मागिरह होला, गरिरह होला, प्रभु प्रभु भनिरह होला, तर ऊ चाहिँ स्थिर बस्न कारणले उसैको अगाडि एउटाको उन्नति भइरहेको छ, त्यसको भएको छैन। त्यसको नहुँदा पनि त्यो स्थिर बस्यो, परमेश्वरले त्यसलाई दिनुभयो। भन्छ नि, उपरवाला जब भी देता देता झप्पड फाड्के भन्छ नि, त्यसको जीवनमा त्यही भयो क्या। आमेन। त्यो कारणले प्रार्थना गर्न चाहिँ नछोड्नुहोस् मेरो प्रियहरू। प्रार्थनालाई प्राथमिकता दिएर अगाडि बढ्नु। तपाईँले हेर्नुभयो भने मण्डलीले जब याकुबको लागि प्रार्थना गरेन नि, राजा हेरोदले मण्डलीको त्यो पास्टरलाई चाहिँ के अरे याकुबलाई चाहिँ मारिदियो घाँटी काटेर, फेरि पत्रुसलाई समातेर जेलमा हाल्यो। अनि मण्डलीले बुझ्यो, ओहो प्रार्थना गर्नुपर्ने रहेछ भनेर। त्यसपछि जब मण्डलीले मिलेर प्रार्थना गरे नि, स्वर्गदूत त्यहाँ ओर्लिए क्या। आमेन। त्यही रात स्वर्गदूत ओर्लिएर पत्रुसलाई त्यो ठाउँबाट निकाले। कारण के थियो भन्दा प्रार्थना। आमेन। त्यो कारणले आफ्नो जीवनमा प्रार्थना गर्न सुरु गर्नुहोस्। जब प्रार्थना गर्नुहुन्छ तपाईँको जीवनमा रिजल्ट आउँछ। यो नसोच्नुहोस् मेरो जीवनमा भएन, यो नसोच्नुहोस् तपाईँको जीवनमा परमेश्वरले गर्नुहुन्न।
किन गर्नुहुन्न र? तपाईँ के परमेश्वरको सौतानी छोराछोरी हो र? होइन। ग्रहण गर्नुभयो बस। पढौँ न भजनसङ्ग्रहको पुस्तक पढाउँ त, 91 अध्यायमा जाउँ त। भजनसङ्ग्रहको पुस्तक 91 अध्यायको 14 पद एकजना पढ्नुहोस् त। हजुर।
परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु।
आमेन। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, त्यस कारणले म त्यसको रक्षा गर्नेछु, त्यसलाई म छुटाउने छु। परम प्रभुले तपाईँलाई छुटाउँछु भनिसके पछाडि कसले छेकेर छेकिन्छ र? छेकिन्छ? कसैले छेकेर छेकिँदैन। त तपाईँ आफै प्रार्थनामा जानु पर्यो, परमेश्वरको नजिक हुनु पर्यो। ए मेरो प्रभु, मेरो प्रब्लम हल गर्नु पर्यो भनेर परमेश्वरको नजिक तपाईँ जान जरुरी हुन्छ क्या। आमेन। भन्नुहोस् त, आजदेखि मैले जाने तरिका जाने,